दर्शकवृन्दहरू, इन्द्रेणी खबरमा एउटा एक्सक्लुसिभ समाचार लिएर तपाईहरु माझमा उपस्थित भइसकेका छौँ। राष्ट्रिय झण्डा जलाइएको भिडियो युट्युबमा आएसँगै यसले चौतर्फी सामाजिक सञ्जालमा आलोचना खेप्नु परेको छ र सँगसँगै यो गीतको चर्को विरोध र कारबाहीको माग समेत भइरहेको अवस्था छ। नेपालको राष्ट्रियतामा नै आँच आउने र जातीय घृणा फैलाउन उक्साउने एक भिडियो युट्युब मार्फत सार्वजनिक भएपछि चर्को विरोध सुरु भएको छ। देशद्रोही बोलको गीतको भिडियोमा नेपालको झण्डा जलाइएको दृश्य छ भने जातीय हिंसा फैलाउन उक्साइएको छ। गीत र भिडियोलाई लिएर सामाजिक सञ्जाल प्रयोगकर्ताले विरोध जनाउँदै तत्काल कारबाही प्रक्रिया अगाडि बढाउन अनुरोध गरेका छन्। नेपालको राष्ट्रिय झण्डा जलाइसकेपछिको जुन परिस्थिति सिर्जना भएको छ, सम्पूर्ण सामाजिक अभियन्ता लगायत देशैभरिबाट यसको सर्वत्र विरोध भइरहेको अवस्थामा नेपालकै झण्डासँग मेल खाने एउटा प्रसङ्ग तपाईहरु माझमा प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्दहरू, यो सामग्री तपाईहरुलाई कस्तो लाग्छ कृपया अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया जनाइदिनु होला। भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाही यहाँहरूले पक्कै पनि चिन्नुहुन्छ। सम्पूर्ण नेपालीहरूको मनमनमा बस्न छन् ज्ञानेन्द्र शाही, जसरी विभिन्न भ्रष्टाचारका विरोधमा स्थानीय निकायदेखि केन्द्र तहसम्म भएका भ्रष्टाचारको विरोध गर्दै आइरहेका छन् ज्ञानेन्द्र शाहीले। ज्ञानेन्द्र शाहीको विषयमा मैले तपाईहरुलाई थाहा नभएको केही तथ्यहरू पनि आगामी भिडियो सामग्रीमा प्रस्तुत गर्ने बाचा गर्दछु। र अहिले भने दिल्लीमा नेपालको झण्डा जलेको देखेपछि यो शीर्षकमा आजभन्दा 5 वर्ष अगाडि 2072 साल असोज 22 गते प्रकाशित भएको अनलाइन खबरमा प्रकाशित भएको यो सामग्री लिएर तपाईहरु माझमा उपस्थित भइसकेको छु। 4 वर्ष अघि सीए पढ्न दिल्ली पुगेका थिए जुम्लाका युवा ज्ञानेन्द्र शाही। त्यति बेला 2072 सालभन्दा पनि अगाडि 4 वर्ष अघि सीए पढ्न दिल्ली पुगेका थिए ज्ञानेन्द्र शाही। नेपालमा संविधान निर्माणपछि दिल्लीमा भोगेको नमिठो अनुभूतिले धकेलेर उनलाई काठमाडौँ ल्याइदिएको छ। दिल्लीमा बस्दा सुरुदेखि उनका केही मधेसी साथीहरू थिए। एउटै थालमा खाने र एउटै ओछ्यानमा सुत्ने साथीहरू जब नेपालको झण्डा जलाउनतिर लागे त्यसपछि उनीहरूको बाटो फरक भयो। ज्ञानेन्द्र शाही भन्छन्, हामी एउटा फ्ल्याटमा 11-12 जना बस्थ्यौँ। तीमध्ये 4 जना मधेसी मूलका साथी थिए। तर यतिका वर्षसम्म उनीहरू मधेसी हुन् र हामी पहाडी हौँ भन्ने भावना कहिले उत्पन्न भएन। दर्शकवृन्दहरू, ज्ञानेन्द्र शाहीको जन्मथलो जुम्ला जिल्ला हो, यहाँहरूलाई अवगत नै होला। हाल ज्ञानेन्द्र शाही ललितपुर जिल्लाको सुनाकोठी भन्ने ठाउँमा बस्ने गर्छन्। यसभन्दा अगाडि काठमाडौँको पेप्सी कोलामा बस्ने गर्दथे भन्दा पेप्सी कोला भन्दा पनि अगाडि ज्ञानेन्द्र शाही ललितपुर जिल्लाको टिकाथली भन्ने ठाउँमा बसोबास गर्ने गर्दथे। एकाएक के भयो त? उनका मधेसी साथीहरूसहित पहिलेदेखि राजनीतिक विषयमा गरमागरम बहस भइरहन्थ्यो। सुरुमा राष्ट्रवादी देखिने साथीहरू केही समयदेखि सीके राउतबाट प्रभावित जस्तो देखिन थाले। सीके राउतको प्रभावसँगै उनीहरू राष्ट्रियताबाट विचलित हुन थालेको शाहीले अनुभूति गरे। संविधान घोषणा अघिसम्म उनीहरू बहसमै सीमित थिए। संविधान घोषणाको दिन दीपावली गर्दा पनि उनीहरू सँगै थिए। दीपावली गर्ने क्रममा नै एकजना मधेसी मित्रलाई कतैबाट फोन आयो। त्यसपछि उनीहरू चारैजना बिच्किए, शाहीले सुनाए। त्यस दिनदेखि मधेसी र पहाडी मूलका साथीहरूबीच क्यान्टिनदेखि लाइब्रेरीसम्म चर्काचर्की हुन थाल्यो। चर्काचर्कीले कहिले झगडाकै रूप समेत लिन्थ्यो। उनीहरू एकोहोरो रूपमा संविधानले मधेसीलाई विभेद गर्यो भन्थे, तर संविधानको कुन धाराले कसरी विभेद गर्यो देखाऊ भन्दा निरन्तर हुन्थे। शाहीका अनुसार जब मधेसीका मागहरूलाई लिएर भारतले नाकाबन्दी गर्यो, उनका साथीहरू उग्र भारतवादी भएर निस्के। उनीहरूले आफ्ना फेसबुकको कभर फोटोमा भारतको झण्डा राख्न थाले।
जब उनीहरूले आफ्नो फेसबुकमा भारतीय झण्डा राखेको देख्यौं, उनले भने, त्यसपछि सँगै बस्न सक्ने अवस्था रहेन। ज्ञानेन्द्र शाहीकै साथीहरूसहितको एउटा समूहले दिल्ली स्थित नेपाली दूतावास अगाडि नेपालको झण्डा जलायो। उनीहरूले झण्डा जलाउँदा भारतीय प्रहरी रमिते बनेर बसे, जबकि त्यति बेला नेपालमा आफ्नो देशको झण्डा जलाइएको भन्दै भारतीय राजदूत रञ्जित रायले तीव्र आक्रोश पोखिरहेका थिए। पछिल्ला दिनहरूमा मधेसी मित्रहरू मात्रै होइन, भारतीयहरूले पनि आफूहरूलाई हेर्ने नजर बदलिएको शाही बताउँछन्। हामी कहाँ बस्छौँ, हाम्रै खान्छौँ अनि चीनको गुणगान गाउँछौँ भन्दै हामीलाई खोइरो खन्छन्, शाहीले भने। नेपालमा पनि उनीहरूका कति नागरिक छन् भन्ने तथ्य चाहिँ भुल्दछन्। केही भारतीयहरूबीच नेपालकै संविधान नै चीनले बनाइदिएको भन्ने किसिमको भ्रम छ। नेपालका मधेसी मूलका नागरिकको सबै अधिकार संविधानले खोसेको छ भन्ने प्रचार गरिएको छ। भारतमा नेपाल विरुद्ध गतिविधि गर्नेहरूलाई राम्रै खर्च पानीसहित उपलब्ध गराइएको चर्चा छ, शाही भन्दछन्। राष्ट्रको लागि एक दिन अभियान। शाही सहितका नेपाली विद्यार्थीहरूको समूह अहिले राष्ट्रवादी अभियानमा जुटिरहेको छ। हामी केवल खोक्रो राष्ट्रवाद बोकेर हिँडिरहेका छौँ, शाही भन्छन्। राष्ट्रवादलाई व्यवहारमै उतार्ने हाम्रो अभियान हो। यो अभियान अन्तर्गत पहिलो चरणमा विदेशी लुगा परित्याग गरेर नेपाली लुगा मात्रै लगाउने उनीहरूको योजना छ। जे जस्तो वस्तुहरू नेपालमै उत्पादन भएका छन्, गुणस्तरमा ध्यान नदिई नेपाली नै प्रयोग गर्ने र नेपालमा उत्पादन नभएका वस्तुहरूको उत्पादनका लागि प्रोत्साहित गर्न यो अवधारणा ल्याइएको शाहीले बताए। आगामी 5 मङ्सिरमा उनले समूहले राजधानीमा राष्ट्रका लागि एक दिन अभियानको मुहुर्त गर्दैछ। हरेक व्यक्तिले वर्षको एक दिन सामाजिक कामका लागि छुट्याउनु पर्छ भन्ने स्रोतले यो अभियान सुरु गरिएको शाही बताउँछन्। दर्शकवृन्दहरू, यो आजभन्दा 5 वर्ष अगाडिको समाचार सामग्री हो, जुन अनलाइन खबरमा तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। र विशेष गरी ज्ञानेन्द्र शाहीले त्यति बेला आजभन्दा 5 वर्ष अगाडि नै राष्ट्रको लागि एक दिन जस्तो अभियान सञ्चालन गरिसकेका थिए। दर्शकवृन्दहरू, तपाईँलाई यो भिडियो सामग्री कस्तो लाग्यो कृपया पुनः एकपटक मैले दोहोऱ्याएँ, आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा जनाइदिनु होला। र विशेष त ज्ञानेन्द्र शाही सम्बन्धी भिडियो सामग्री तपाईँहरूलाई केही दिनमा नै इन्द्रेणी खबर मार्फत हेर्न सक्नुहुनेछ। ज्ञानेन्द्र शाही बारेमा तपाईँलाई थाहा नभएका विभिन्न तथ्यहरू लिएर म उपस्थित हुनेछु। त्यतिन्जेलसम्म भने इन्द्रेणी खबर हेर्दै गर्नुहोला।